त पृथ्वीनारायण शाहको फोटो माथि थुक्ने, लात हान्ने, नेपालको झन्डा चलाउने, गाई काटेर खानुपर्छ, खाना पाउनुपर्छ भन्नेलाई कारबाही नहुने। जसले देशको निर्माण गर्यो त्यसको छातीमा लात हानेको होइन हाम्रो आर्यन भाइले, माननीयले। नेपालको झन्डा हाम्रो आर्यन भाइले जलाएको होइन माननीयले। गाई काटेर खानुपर्छ भनेर चाहिँ नि जलाएको उ गरेको होइन। खाउ न, गाई काटेर खानु किन? गाई काट, के काट, जे पनि खान पाइन्छ, कुकुर काट खाउ, खाएकै छन् त, रोकेको त कसैले छैन त। के सुनाउनु पर्छ? कसले रोकेको थियो र? किन त्यो धरानमा के भयो? तिमीहरू धरानबाटै आएका होइन? धरानमा गाई बलात्कार गरेर मारियो, अहिले उनीहरूले के लेख्छन्? गाई बलात्कार हुँदाखेरि चाहिँ के हेरेर बसेको थियौ तिमीहरू? चुप लगाएर बस्यौँ, हामी के गर्नु त अब? हामी तिमीहरूको जस्तो गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ हाम्रै अभियानको एकजना भाइले, विक्रम छेत्री भाइले यो गाई काटेर खाने भनेर अलिअलि त्यहाँ अब माइतीघर मण्डलामा भएछ। त्यो कुरालाई ल्याएर प्रेस विज्ञप्ति निकालेर त्यो मुद्दालाई यत्रो मसला बनाइयो, पक्राउ। त पृथ्वीनारायण शाहको फोटो माथि थुक्ने, लात हान्ने, नेपालको झन्डा चलाउने, गाई काटेर खानुपर्छ, खाना पाउनुपर्छ भन्नेलाई कारबाही नहुने।